तपाईका लागि २०७५ साल चैत्र ५ गते मंगलबार इस्वी सम्वत सन् २०१९ मार्च १९ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जागर बढेर जानेछ। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिने सम्भावना रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि सामाजिक काममा समय व्यतीत हुने भए पनि तपाईको डाहा गर्नेहरूले जताततै अनावश्यक भ्रम र गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार होइनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्ने छ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्ने छैन। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुने सम्भावना रहेको छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहने सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि छोटो तथा रमाइलो भ्रमण गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएको बसेको कामहरू बन्नुका साथै नयाँ काम तथा उद्योग सुरुको समय रहनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जाने सम्भावना रहेको छ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटामा राखेर माया गर्न पाउँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात लाग्ने सम्भावना रहेको छ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मिठो मसिनो तथा स्वादिष्ट भोजनको साथ रमाइलो गर्दै दिन कटाइन सकिनेछ। बोलीको प्रभाव बढ्ने तथा थोरै बोलेर महत्त्वपूर्ण कामहरू फत्ते गर्न सकिनेछ। प्रेम प्रसङ्गमा आफूले मायालुलाई आफ्नै वरिपरि देख्न पाउँदा मन खुसी रहनेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। फेसनेबल तथा विलासी सामानको व्यापार व्यवसायबाट मनङ्गे आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले नतिजा तपाईँकै पोल्टामा पर्ने सम्भावना रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेको कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले काम गर्न आँट आउनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने सम्भावना पनि रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार गर्ने बढेर जानेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुनुको साथै बाहिरी तत्त्वहरूको प्रलोभन देखाएर फसाउन सक्ने सम्भावना रहेको छ। आफन्त तथा अग्रजहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने लामो दूरीको यात्रा गर्ने तय हुनेछ। विदेशमा उत्पादित सामानको व्यापार भने फस्टाएर जाने सम्भावना रहेको छ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा कामहरू महत्त्वपूर्ण भए पनि थोरै समय दिए पनि फत्ते गर्न सकिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्तिहरू हात लागि हुने योग रहेको छ भने माया प्रेमको डोरो कसिलो हुनुको साथै इज्जत प्रतिष्ठा एवं मनोकामनाहरू पुरा हुनेछन्। सुख दुःखमा साथ दिने प्रशस्त भेटिनेछन् तथा चुनौतीका पहाडहरू पनि चिर्दै अगाडि बढ्न सकिने सम्भावना पनि रहेको छ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ भने साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुमधुर सुधार भएर जानेछ भने राजनीतिक कर्मीहरूका लागि भने आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। खोज तथा अनुसन्धान क्षेत्रमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ।
नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृति बचाउनका लागि समय खर्चनुपर्ने सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम गर्न सकिने साथै समाजसेवा मन जाने, मान सम्मानमा वृद्धि हुने योग रहेको छ धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि चिताएको काममा बाधा हुने तथा सोचे जस्तो नहुनाले दैनिक काम गर्न गाह्रो महसुस हुनेछ। आफ्नै कारणले पढाइ लेखाइमा अरूभन्दा पछि परिने छ भने घर परिवार तथा आफन्तहरू बीचमा घरायसी कुराहरूमा विवाद निम्तिन सक्छ। कुनै योजना भए पनि केही समय थाती राख्दा राम्रो हुनेछ। पुराना लेनदेनका मुद्दाहरू बल्झन सक्छन्, सजग रहनुहोला मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यवसायमा मनमुटाव सिर्जना भई साझेदारीहरू बीच फाटो हुन सक्छ, ध्यान दिनुहोला। व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्नु अघि नै विभिन्न कारणले यात्रा स्थगित गर्नुपर्ने सम्भावना रहेको छ। आफन्त तथा परिवारमा कामको तालमेल नमिल्दा मनमुटाव हुने तथा कसले के गर्ने भन्ने विवाद सिर्जना हुने सम्भावना रहेको छ। खानपान तथा वातावरणको ध्यान नदिए पनि स्वास्थ्यमा समस्या आउन सक्नेछ। समयमा स्वास्थ्य उपचार गर्नुपर्ने अवस्था आएको छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ भने नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। मनपर्ने साथी तथा आत्मीय मित्रका साथमा रमाइलो गफ गरी व्यतीत हुनेछ। मामा तथा माउली पक्षहरूबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुँदा मन खुसी रहनेछ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।